नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ नमः शिवाय। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको मंगलमय दिव्य कृपा बर्सिरहोस्। आज मिति 2082 साल मङ्सिर महिना 29 गते सोमबार, तदनुसार डिसेम्बर महिनाको 15 तारिक सन् 2025, नेपाल सम्वत 1146 तिल्लागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, पौष कृष्ण पक्षको आज एकादशी तिथि, चित्रा नक्षत्र, शोभन योग, बबकरण, आनन्दादि योगमा आज मुदगर योग परेको छ। सूर्योदय समय बिहान 6:48 रहेको छ भने सूर्यास्त 5:09 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु अत्यन्त दिव्य मानिन्छ। आज सफला एकादशी व्रत। आज सोमबार भगवान भोले बाबाको दिव्य बार, दिव्य मन्त्र ओम नमः शिवाय। आज एकादशी भगवान नारायणको दिव्य दिन, ओम नमो भगवते वासुदेवाय। भगवान वासुदेवलाई दिव्य स्मरण चिन्तन गर्ने अत्यन्त दिव्य दिन। आज एकादशी दिन, एकादशीमा पनि आजको दिन सफला एकादशी। यिनी एकादशीको व्रत गरियो भने यो जीवन सफल हुन्छ, जीवन सार्थक हुन्छ। संसारमा आएको यो जीवले चाहिँ धन्य धन्य हुन्छ र भगवानको दिव्य कृपा वर्षिन्छ। यस्तो दिव्य एकादशी भगवान परमात्माले हामीहरू जीवलाई तार्नको लागि एकादशी बनाइदिनु भएको छ। एकादशी आउँछिन् अनि त्यसरी भगवानले हामीहरूलाई तार्नको लागि तुलसी घर घरमा पठाइदिनु भएको छ। हामीहरूलाई तार्नको लागि भगवानले शालिग्राम बनेर पत्थर भएर घर घरमा आउनु भएको छ। शालिग्राम, तुलसी, एकादशी यति मात्रै होइन, पाठ गर्नको लागि गीता, विष्णु सहस्रनाम पनि हामीलाई तार्नको लागि भगवानले पठाउनु भएको छ। गीता अत्यन्त दिव्य, अलिकति पनि गीता स्मरण गरियो भने मोक्ष प्राप्ति हुन्छ। र त्यसो हुनाले घरमा बसी बसी भगवानलाई प्राप्त गर्नको लागि भगवानले हामीहरूलाई एकादशी पठाइदिनु भएको छ। एकादशीको दिनमा उपासना गरियो, व्रत लियो भने यो जीवन सफल हुन्छ, परम दिव्य बन्दछ। एकादशीको दिनमा हजुरहरूले नित्य खाइरहेको भोजन नगर्ने, चामल चाहिँ लिँदै नलिनु होला, चामलको भुजा नलिनु होला। बरु सक्नु भएन भने चामलको विकल्पमा रोटी खानु, अथवा त्यसको विकल्पमा बरु हजुरहरूले मकैको च्याख्लाको बनाएर लिनु, तर नित्य खाइरहेको चाहिँ नखानु होला। किनकि त्यो दिन चाहिँ एकादशीको दिनमा एकादशीको सम्मानको लागि पनि अलिकति हामीहरूले खानपानलाई पवित्रता बनाउने, सकिन्छ व्रत लिने, सकिन्न फलाहार लिने, सकिन्न रोटी लिने, त्यो पनि सकिन्न भने त्यो मकैको च्याख्लाको बनाएर लिनु दिव्य हुन्छ। र यसरी एकादशीको दिन एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हाम्रा पुर्खाहरू पनि कति आए कति गए, एक दिन हामी पनि जानै पर्छ। त्यसो हुनाले भगवानको दिव्य स्मरण गर्नु यो जीवनलाई सार्थक बन्दछ। आज दिव्य दिन एकादशीको दिव्य परम पवित्र दिव्य दिन रहेको छ। भगवान नारायणलाई पूजा गर्ने, ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः। तुलसी पत्र छन् भने तुलसी पत्र चढाउनुहोस्, तुलसी नभए तिल चढाइदिनु। तिल पनि छैनन्, तुलसी पनि छैनन्, बाहिर हुनुहुन्छ, सम्भव छैन भने मनै मनले हजुरले भगवानलाई सम्झिनु, केशवाय नमः, नारायणाय नमः, बस मनले सम्झिनु भयो भने पनि अनन्त फल प्राप्ति हुन्छ, त्योभन्दा बढी फल प्राप्ति हुन्छ। तिल चढायो भन्दा पनि धेरै फल प्राप्ति हुन्छ। भगवानलाई हृदयमा राख्नु अनि त्यही हृदयमा मनै मनले चढाइदिनु, बडो सजिलो, बडो आनन्द, दिव्य छ। हजुर जहाँ जस्तो अवस्थामा विदेशमा हिँड्नुहुन्छ, ट्रेनमा हिँड्नुहुन्छ, प्लेनमा हिँड्दै हुनुहुन्छ अथवा कहीँ विदेशमा बस्नुभएको छ, सम्भव छैन व्रत गर्नु नि उपाय सम्भव छैन अब अहिलेको जमाना, तर पनि हृदयमा भगवानलाई राख्नु, हृदयमा मनै मनले भगवानलाई तुलसी चढाउनु, बेलपत्र चढाउनु, पूजा गर्नु, आरती गर्नु, मनै मनले गरिदिनु, बस पूजा सम्पन्न, दिव्य फल प्राप्ति हुन्छ, कुनै शङ्का छैन, आनन्द प्राप्ति हुन्छ। र हजुरको हृदयमा भगवान परमात्मा बस्नुहुन्छ, दिव्य आनन्द प्राप्ति हुन्छ। यस्तो भगवानको आज पूजा गर्ने सफला एकादशीको दिव्य दिन। र आजको लागि के कस्तो दिन छ त अन्न भन्दा सोमबारको दिन नयाँ कपडा नलगाउने, भगवानलाई दुध भोग लगाउने। आजको दिन भगवानलाई गाईको दुध भए अति प्रिय, नभए दुधको परिकारहरू भोग लगाइदिनु। आज कपाल काट्न भने नकाट्दा हुन्छ। एकादशीको दिनमा व्रत छ भने व्रतको दिनमा नकाट्ने कपाल, व्रत नहुनेले चाहिँ काट्न सक्नुहुन्छ। र शरीरमा तेल पनि एकादशीको दिनमा तेल नलगाउने। अर्को कुरो एकादशीको दिनमा तेलको भुटन नखाने, घिउ हाल्नु होला है त, तेल पनि खानु हुँदैन एकादशी व्रत लिनेले। व्रत नलिनेलाई त छुट छ, केही आपत्ति छैन। व्रत छ भने तेलको कुनै चिज परिकार नखानु होला, तेल खान हुन्न व्रतको दिनमा, घिउ खाने। अब त्यस्तै तेल अनि दिउँसो नसुत्ने, झुट नबोल्ने, भगवानको नाम जप गर्ने। एकादशीको दिनमा यो मनलाई त्यो भगवानसित जोड्ने दिन, यो कनेक्सन त्यहाँ भगवानलाई जोड्ने दिव्य दिन, परमात्मासँग मिलनको दिव्य दिन आजको दिन बडो दिव्य दिन रहेको छ। र पान पनि खानुहुन्न एकादशी व्रतको दिनमा, पान पनि नखाने। अनि दिउँसो सुत्नु भने निदाउनु हुन्न, निदाइयो भने त्यो व्रत खण्डित हुन्छ। आज भोजन गरेको छैन, थकै लाग्यो भनेर झ्याप्प नसुत्ने, सुत्यो भने गयो फेरि एकादशीको व्रत फल हुन्न। त्यसो हुनाले एकादशीको दिन भरम दिव्य दिन छ। ल भगवान परमात्माको कृपा, दिव्य कृपा बर्सिरहोस्। आज अब नयाँ काम केही गर्न लाग्नु भएको छ यात्राको लागि भने आज पश्चिम दिशा र दक्षिण दिशा राम्रो छ, उत्तर र पूर्वलाई राम्रो छैन। जानै पर्यो भने दुध खाएरै जानु होला, भगवानलाई स्मरण गरेर जानु होला र आमाको आशीर्वाद लिएर जानु होला, राम्रो हुन्छ। अब आज नयाँ काम केही गर्नु छ, विदेश जानु छ भने आजको लागि राहुकाल बचाएर काम गर्नु होला। राहुकाल 8:06 देखि 9:24 सम्म राहुकाल हुनेछ। यो समयमा नयाँ काम नगर्ने। अब प्रस्तुत छ आजको लागि बार बेला। बिहान 6:46 देखि 8:04 सम्म अमृत बेला, 8:05 देखि 9:22 सम्म काल बेला, 9:23 देखि 10:40 सम्म शुभ बेला, 10:41 देखि 11:58 सम्म रोग बेला, 11:59 देखि 1:16 सम्म उद्वेग बेला, 1:17 देखि 2:34 सम्म चर बेला, 2:35 देखि 3:52 सम्म लाभ बेला, 3:53 देखि 5:11 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले प्रत्येक दिन धेरै छन् यिनी बिहान स्मरण गर्ने भगवानका हाम्रा दिव्य। त्यसो हुनाले बिहान चाँडै उठ्ने, 4 बजे उठ्ने भनेर शास्त्रमा उल्लेख गरिएको छ। र हुन त यो सबै स्मरण गर्ने एकैछिनमा पनि सकिन्छ, तर मैले यहाँको क्रमैसित दिनदिन एउटा एउटा श्लोक सुनाइँदै आएको छु। आज प्रकृतिलाई स्मरण गर्ने, जहाँ हामीहरूलाई प्रकृति माता हुनुहुन्छ, जसको अन्न हामीले खाइरहेका छौँ, यस्ता पृथ्वी माताको वन्दना गर्नुपर्दछ भनिएको छ। पृथ्वी सगन्धा सरसा तथाप स्पर्शी च वायुर्ज्वलितं च तेजः नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। बडो दिव्य छ यहाँ। गन्धयुक्त पृथ्वी, रसयुक्त जल, स्पर्शयुक्त वायु, प्रज्वलनयुक्त तेज, शब्दसहित आकाश र महतत्व, यी सबै तत्त्वहरूले मेरो प्रातःकाललाई मङ्गलमय गरून्। मेरो दिन आजको मङ्गलमय होस् भनेर भगवानको दिव्य पृथ्वी माताको दिव्य स्मरण गर्नु। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
समय अति उत्तम देखिएको छ, जस कारणले गर्दा आज शुक्र ग्रह राम्रो भएको हुनाले पति पत्नी बीचको मधुरताले दाम्पत्य जीवनमा सुखद बन्दै जाने, व्यापार व्यवसाय पनि राम्रो हुनेछ। आज समुन्नति विस्तार हुँदै जाने, कृषिजन्य पनि उब्जाउ राम्रै देखिन्छ। आमा बुबाको शुभकामना र आशीर्वादले ठुला ठुला महत्त्वपूर्ण काम बन्ने अवसर ग्रहले जुटाएको छ। आज कुनै पनि प्रतियोगितामा तपाईँ सफल हुनै पर्ने योग देखिएको छ। वैदेशिक रोजगारीको जीवनमा पनि जीवनमा अझ सुधार्ने योग छ भने गाडी वाहनको राम्रो योग देखिएको छ। आँटे ताकेका काम सफल बन्दै जानेछन्। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई अति उत्तम राम्रो दिन मान्न सकिन्छ भने गर्दै आएका काम पनि तपाईँको लागि सफल हुने ग्रह गोचर देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी रङ। शुभ देवता भगवान नरसिंह। शुभ मन्त्र ओम नमो भगवते नारसिंहाय।
वृष राशि,
तपाईँको आज कार्यक्षमता दोब्बर भएर आउने योग देखिएको छ। नोकरी तथा राजनीतिमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ देला। विद्यार्थीका लागि आजको दिन अत्यन्त राम्रो देखिएको छ। देश विदेशमा रहनुहुने यहाँहरू सबैलाई समयले साथ दिनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग तपाईँलाई सहयोग मिल्दै जाने योग देखिएको हुनाले आज ठुला ठुला व्यक्तिले तपाईँलाई सहयोग गर्ने रहेछन्। आजको दिन तपाईँको लागि दिव्य दिन हो, राम्रो दिन छ। आर्थिक लाभ पनि राम्रो हुँदै जाने, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ नयाँ काम गर्ने अवसर पनि तपाईँलाई आज भाग्यले जोडाइरहेको छ। गर्दै आएका पेसा व्यवसायबाट राम्रो हुने, लगनशीलताले आज दिन तपाईँको लागि धेरै राम्रो बनाउने योग देखिएको छ। मान्यजनको सहयोग मिल्ने, आफूले गरेको काम सफल हुने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने योग पनि बनिरहेको छ भने नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। शुभ रङ तपाईँको लागि आज आकाशे रङ। शुभ देवता भगवान श्री विष्णु। शुभ मन्त्र ओम विष्णवे नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
मिथुन राशि,
समय अति उत्तम आजको दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँको लागि भने मित्रहरूले पूर्ण साथ दिनेछन्। आज गरेको लगानीको राम्रो फल प्राप्ति होला। प्रेम सम्बन्धमा आज मधुरता छाउने दिन हो। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। धार्मिक कार्यमा पनि रुचि जागेर आउला। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य छ, सुन्दर दिन हो। आजको दिनमा तपाईँले गरेका कामबाट राम्रो तरक्की उन्नति हुने, व्यापार व्यवसाय फस्टाएर जाने, साथीभाइबाट बढी फाइदा हुने खालको समय हो। नयाँ काम सुरु गर्दा राम्रो हुँदै जानेछ। विद्या बुद्धि र को विकास हुँदै जाला। पारिवारिक जमघटबाट आज तपाईँलाई रमाइलो महसुस हुने, आफूले गरेको परिश्रम अनुसारले तपाईँलाई राम्रो फल मिल्ने देखिएको छ। सामाजिक क्षेत्रका काम पनि अगाडि बढ्दै जालान्। रचनात्मक कार्यमा आज तपाईँको समय बित्ने, आजको दिन गरेका कामको राम्रो प्रतिफल आउने, भाग्यले पूर्ण साथ दिने, चौतर्फी उन्नति हुने, सफलता मिल्ने आजको दिन तपाईँको लागि राम्रो छ। आज भगवान भोले बाबा शिवजीलाई स्मरण गरेर काम गर्नु। शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी। शुभ अङ्क तपाईँको 3।
कर्कट राशि,
आजको दैनिक ग्रह गोचर तपाईँको लागि अलिकति झन्झटिलो दिन देखिएको छ। आज ग्रह गोचरले साथ नदिँदा तपाईँको काममा अलमल अलमल हुने खालको समय हो। आज निकै चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने, कोही आफन्तले हुन लागेको काममा तपाईँलाई दुःख दिन पनि सक्छन्। खानपानमा असावधानले गर्दा स्वास्थ्य प्रतिकूल बिग्रिने, स्वास्थ्य समस्या आउने देखिएको छ। परिस्थितिले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्ने खालको समय हो। तपाईँलाई आज राम्रै मान्छेले पनि धोका दिन सक्ने, आज मौका आउने तर त्यो मौका छोप्न नसक्दा पछि परिने खालको समय छ। आज समयलाई सदुपयोग गर्दै ध्यान दिएर आफ्नै बुद्धि विवेक लगाएर काम गर्नुभयो भने राम्रो हुनेछ। अन्यथा एउटै काममा दोहोऱ्याएर तेह्र्याएर काम गर्नुपर्दा आफैलाई दिक्क लाग्ने खालको समय हो। समय त्यति राम्रो भने आज होइन। आजको लागि शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता भगवान गणेशजी र शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7।
सिंह राशि,
तपाईँको पुरुषार्थले आज तपाईँलाई राम्रो सफलता दिलाउने खालको देखिएको छ।
तपाईको बुद्धि विवेकले चुनौतीहरूलाई पन्छाउँदै सफल हुँदै जाने प्रयत्न गर्दा भाग्यले तपाईलाई पूर्ण साथ दिनेछ। नयाँ काम तथा सिप सिक्ने अवसर पनि आज जुटेर आउला। आजको दिन तपाईको लागि अति राम्रो दिन हो। अध्ययनमा पनि रुचि गहिरो हुने, विशिष्ट व्यक्तिले पनि तपाईलाई साथ दिनेछन् भने आजका दैनिक ग्रह गोचर अति राम्रा देखिएको हुनाले आय आर्जन पनि राम्रो हुने, घर परिवारमा तपाईको समस्या हटेर जाने र मित्रहरू बढ्दै जाने, सोचेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने आजको दिन यहाँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आज लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले तपाईँले गरेका काममा राम्रो धनलाभ, मानलाभ, प्रतिष्ठा मिल्ने, रमाइलो गर्ने सुखद दिन यहाँको देखिएको छ। शुभ देवता तपाईँको लागि आज रहन गएको छ। आज श्याम सुन्दर भगवान, शुभ अङ्क 3, शुभ मन्त्र ओम श्याम देवाय नमः।
कन्या राशि,
तपाईको मेहनतले आजको दिन तपाईलाई कामको जग बसाउने अवसर मिल्नेछ। सामाजिक कार्यमा रुचि बढेर आउला। आवश्यक पर्दाखेरि तपाईलाई सबैले सहयोग गर्नेछन्। प्रतिस्पर्धीहरू स्वतः पछि हट्दै जानेछन्। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउँदै जाला। रोकिएका काम पनि तपाईको निकास पाउनेछ। तपाईको लक्ष्य अनुसार समयमै तपाईलाई काम सम्पन्न हुने, दिगो फाइदा हुने दिव्य दिन, चौतर्फी सफलताको योग आज तपाईलाई ग्रह स्थितिले देखाइरहेको छ। पद प्रतिष्ठा बढेर आउने, विद्या बुद्धि यश कीर्ति आयु आरोग्यता प्राप्त हुँदै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईँको लागि फलदायी र दिव्य दिन देखिएको छ। आज तपाईँले जे काम गर्नुभएको छ त्यो काममा तपाईँ पूर्ण सफल हुने, भाग्यले पूर्ण साथ दिने शुभ दिन आज यहाँको देखिएको छ। प्रेमी प्रेमिकाका लागि विशेष समय राम्रो छ। बोलेको बोली बिक्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 8। शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
तुला राशि,
आद्य चन्द्रश्रियम कुर्यात। आज लग्नमा बसेको चन्द्र ग्रहले तपाईलाई आज खुसियाली नै खुसियाली बोकेर आएको छ। आध्यात्मिक उन्नतिका साथसाथमै मातापिताको आज तपाईलाई आशीर्वाद बर्सिने दिन हो। भाग्यले पनि तपाईलाई निकै साथ दिने योग बनेको छ। समय राम्रो छ। नवग्रह नै अनुकूल भएको हुनाले आज तपाईलाई देश विदेशका काम भन्दा खुसियाली छाउने, घरमा कुनै राम्रा कामहरू जोड्ने, राम्रो अवस्था, गाडी वाहनको योग, सुख सुविधा बढ्दै जाने र घर परिवारमा राम्रै राम्रो हुँदाखेरि आफूलाई आत्मीय सुख मिल्ने, आनन्द वर्षिने खालको समय हो। समय उत्तम रहेको छ। तपाईलाई आज चारैतिरबाट आर्थिक लाभ मिल्ने, शैक्षिक क्षेत्र राम्रो हुने, सामाजिक क्षेत्रमा पनि तपाईलाई राम्रो प्रगतिका बाटा खुल्दै खुल्दै जानेछन् भने आजको दिन तपाईलाई कतैबाट धनलाभको योग देखिन्छ र आत्मीयजनबाट सहयोग सद्भाव बर्सिने दिन पनि हो। चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाएको छ। जुन कार्य गर्दै हुनुहुन्छ, जुन व्यवसाय गर्नुहुन्छ, त्यो काम तपाईँको पूर्ण सफल हुनेछ।
वृश्चिक राशि,
आजको ग्रह गोचर तपाईँको लागि भने निकै मेहनत र परिश्रमपछि मात्रै केही कामहरू बन्ने देखिएको छ र ग्रह गोचरले गर्दाखेरि कता कता अलमल अलमल पनि गराउन सक्ने, कतिखेर अनावर्तक दौडधुप हुने, मन थिर नहुने, शारीरिक कष्ट पनि पर्न सक्ने, व्यर्थको काममा सङ्घर्ष अनेक गर्नुपर्ने खालको दिन देखिन्छ। अचानक धन खर्च हुने खालको समय हो। समय त्यति भरपर्दो छैन। आज नयाँ काम कतै सुरु नगर्नु, गरेका काम ध्यान दिएर काम गर्नु, समस्या र मेहनतबाट पछि नहट्नु, समस्याले तपाईँलाई घेरे पनि मेहनतमा पछि नहट्नु र व्यवसाय मन्दता भए तापनि कार्यमा भने ढिला सुस्ती नगर्नु, फुर्तीका साथ काम गर्नु, लगनशील भएर काम गर्नुपर्ने समय देखिएको छ। र आजको दिन तपाईँको लागि फजुल खर्चको योग पनि देखिन्छ भने घर परिवारमा अलिकति बाध्यात्मक खर्चको अवसर देखिन्छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम श्री नारायणाय नमः। शुभ मन्त्र नारायणाय नमः। शुभ मन्त्र तपाईँको छ भने शुभ देवता भगवान विष्णु, शुभ अङ्क 1।
धनु राशि,
समयले आजको दिन तपाईँलाई राम्रो साथ दिइरहेको छ। व्यापार सम्बन्धी कार्यमा राम्रो प्रगति हुनेछ। आज शैक्षिक क्षेत्रमा पनि राम्रो योगदान तपाईँले गर्न सक्नुहुनेछ। आज गरिएका कार्य योजनाहरू सफलता मिल्दै जाने देखिएको छ। टाढिएका मित्रसँग भेटघाट हुनेछ। मन प्रफुल्लित रहला। महत्त्वपूर्ण कार्यमा सहभागी भइएला। अवसर जुट्दै जाने यश ऐश्वर्य प्राप्त हुनेछ। आय आर्जनका क्षेत्रमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ दिने, समाजमा बोलीको कदर हुने, धार्मिक कार्यमा मन जानेछ भने राम्रा राम्रा कामहरू बन्ने, साथीभाइहरूले सहयोग गर्ने, महत्त्वपूर्ण कार्य सम्पन्न हुने, देश विदेशका काम पनि बन्दै जाने, जीवन सुखमय भन्ने अत्यन्त दिव्य दिन आज यहाँको देखिएको छ। उत्साहपूर्ण दिन र सफल दिन, उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने खालको समय हो। समय राम्रो छ। आजको दिन गरेका हरेक काम तपाईँको लागि अनुकूल हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः, शुभ अङ्क तपाईँको लागि 7।
मकर राशि।
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई अध्ययन अध्यापन कार्यमा ज्ञान प्राप्ति हुने, नयाँ नयाँ अवसरले तपाईँलाई साथ दिनेछ। चिताएका कामहरू बन्दै जानेछन्। पहिला गरेका कामको नतिजा पनि अहिले राम्रो आउने देखिएको छ। तपाईँको मेहनतले गर्दा तपाईँ आज सम्मानित हुने स्थानमा पुग्नुहुनेछ। मान सम्मान प्राप्ति हुने अवसर पनि जुटिरहेको छ। सम्पादित कामबाट धन लाभ हुने, मान लाभ हुने, आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय छ। समय अत्यन्त उत्तम दिन आज तपाईँको देखिएको छ। आज तपाईँको लागि दैनिक ग्रह गोचर राम्रो देखिएको हुनाले आजको दिन आर्थिक लाभ मिल्ने, नोकरीमा उन्नति हुने, परिवारमा केही माङ्गलिक शुभ कार्यहरू हुने, धार्मिक कार्यमा पनि रुचि जाग्ने, मन वचन कर्मले राम्रो राम्रो गर्दै गर्दै अगाडि बढ्ने, यशस्वी राम्रो काम गर्ने समय चलिरहेको छ। समय उत्तम तपाईँको आज भने जस्तो राम्रो देखिएको छ। आजको लागि शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ अङ्क तपाईँको आज 3।
कुम्भ राशि।
आजको दिन एक किसिमले तपाईँका ग्रह राम्रा देखिएका छन्। शैक्षिक क्षेत्रको लागि तपाईँलाई आज राम्रो समयले साथ दिएको छ र धार्मिक कार्यको लागि पनि तपाईँको दिन आज उत्तम दिनको रूपमा ग्रहहरू देखिएका छन्। तर कुनै कुनै काममा भने अलिकति तपाईँलाई अलिकति रुचि कम हुने, कुनै कुनै व्यक्तिसँग अलिकति कुरा नमिल्ने, अलिकति घरमा मन नलाग्ने खालको समय छ। मन चञ्चल चञ्चल भइरहला। काम गर्नमा पनि मन एकाग्र नहुने खालको दिन हो आज। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आहार विहारमा विचार पुर्याउनै पर्ने देखिएको छ। तर तपाईँले राम्रोसँग ध्यान दिएर लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई आज राम्रो फाइदा पनि हुनेछ। आजको दिन तपाईँको लागि धेरै फलदायी पनि दिन हो र मनमा राम्रा विचारहरू पनि जाग्ने, कहिले नराम्रा आउने, कहिले राम्रा आउने, कहिले राम्रा व्यक्तिसँग सम्पर्क बढ्ने, कहिले नराम्रासँग पनि आज सम्पर्क बढ्ने खालको समय छ। त्यसो हुनाले आजको दिनलाई आफैले कन्ट्रोल गर्नु, ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको शुभ देवता महाकाली, शुभ मन्त्र महाकाल्यै नमः, शुभ अङ्क तपाईँको 3।
मीन राशि।
आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। अचल सम्पत्ति हिनामिना हुने अथवा थिर सम्पत्तिमा अलिकति कसैले आँखा गाड्ने खालको समय छ। आज तपाईँले केही गर्नै पर्दैन, त्यसै शत्रु लाग्ने खालको समय छ। घर परिवारमा आजको दिन तपाईँलाई कसैको नराम्रो दृष्टि पर्न पनि सक्ने, स्वास्थ्यमा समस्या आउने खालको समय छ। समय अलिकति विचलित हुँदै जाला। मनमा धेरै कुराहरू तर्क वितर्क कुतर्कहरू आउने योग देखिएको छ। आजको दिन कसैलाई पनि झ्याप्प विश्वास गरिहाल्नु राम्रो दिन होइन। आजको दिन तपाईँलाई कतै न कतै काममा बाधा अडचन आउने खालको समय हो। समयले आज तपाईँलाई धोका पनि दिन सक्छ। कार्यमा अवरोध हुने खालको समय हो। अनावश्यक दौडधुप र परिश्रम धेरै गर्नु पर्ला, तर गरे जस्तो त्यति सफल हुने दिन भने देखिन्न। आजको दिनलाई अलिकति धैर्यताका साथमा काम गर्नुपर्ने, विचार पुर्याएर अगाडि बढ्नुपर्ने खालको समय ग्रह गोचरले देखाएको छ। आजको लागि शुभ देवता भैरव, शुभ मन्त्र श्री भैरव देव भैरवाय नमः, शुभ अङ्क तपाईँको लागि आज 6। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 1 गते पुस महिनाको 1 गते मङ्गलबारको दिन भोलि द्वादशी तिथि पर्न गएको छ। पौष सङ्क्रान्ति भोलि, त्रिपुष्कर योग भोलि रहन गएको छ। 3:35 राति 12:27 सम्म भोलि त्रिपुष्कर योग परेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। सफला एकादशीको मङ्गलमय शुभकामना। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।